AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर। लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त घरमा बास छ न त मुखमा गाँस छ, म त आफै महादेव न कसैको आश छ।
खायो ढिँडो हल्ली हिँड्यो कसले मलाई छुन्छ, कठै मेरो जिन्दगी यो सम्झिँदा मन रुन्छ।
नेताहरूको बार बार चटक हेर्ने हामी हरि लट्ठक,
घुस खाँदा नि नभरिने तिनको भाँडो छ।
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ,
गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ, गाह्रो छ नि हो गाह्रो छ।
गाह्रो छ हौ।
ले यो भटभटे यहाँ टोलाएर पो बस्या रहेछ। हेर, यसरी पिर गरेर आफ्नो आयु नघटा त। तैँले जति पिर चिन्ता गरे पनि तँलाई छोडेर गएको श्रीमती फिर्ता आउने होइन क्यारे। त्यो आएर पनि काम छैन नि। एकचोटि थुकिया थुक कसैले चाट्छ भन् त। हिँड्छ।
म अहिले घर जान्न ज्ञानी दाइ।
हेत्तेरिका, मैले घर कहाँ भने हो त? भट्टीतिर गएर यसो एक दुई गिलास लगायो भने पिर चिन्ता सबै सखाप हुन्छ क्या। आइज आइज क्या।
कानुनी मिज्यू।
हजुर सुरुमीज्यू।
झन् भटभटे विदेशबाट आएको छ रे भनेर भटभटेलाई भेट्न आएको त भटभटेको घरमा त कोही पनि छैन र, ढोका त लगाइरहेको छ त।
ढोका मात्र लगाएको होइन छुर्मीज्यू, ताल्चा पनि लगाएको छ।
अब भटभटे विदेश गएको बेलामा त्यसको बुढी पहिला गएको थियो, न जरलाई काट्छु भनेर गयो कि?
कहाँ काट्न जान्छ हौ, नजिक भएको भए पो जान्थ्यो त। खै तिनीहरू त काठमाडौँको खै कुन कुनामा छन् रे, त्यो त्यतातिर होइन। भटभटे त्यो ज्ञानीको घरमा गएको हुनुपर्छ, बरु त्यतैतिर जाउँ।
हो, ज्ञानीकै घरमा गएको हुन्छ। ल ल ज्ञानीकै घरमा जाउँ, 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 जाउँ। आउनु न भन्यो है।
ओए भटभटे, तेरो नाम भटभटे कसले राखिदियो? बैरागी हुनुपर्ने, खालि बैराग्य बैराग्य गर्छस् त।
अब समय र परिस्थितिले बैरागिनी बनाएको हो दाइ।
झन् बुढोलाई बेलैमाथि कामबाट घर आउनु भनेको अहिलेसम्म आउँदैन। मैले भनेको त केही मान्ने होइन के।
ज्ञानी, ओ ज्ञानी,
ज्ञानी बिजु कहाँ ज्ञानीलाई बोलाइरहेको हो?
हामी त भटभटेलाई खोज्न आएको होइन, भटभटेलाई बोलाउनुहोस् न।
ज्ञानेको घरमा आएर ज्ञानीलाई नबोलाएर के महानायक राइस भाइलाई बोलाउने त? कुरा गर्नुहुन्छ। ज्ञाने, ओ ज्ञाने, ओ ज्ञाने, ज्ञाने, ए छुर्मिजु।
हजुर गालबन्दी मिज्यू,
ज्ञानीलाई बोलाएको, ज्ञानीको बुढी पो टुप्लुक्क आइन् त। हेर्नुहोस् न कति चुवाक है, ओहो जुन जस्ती धपक्क बलेकी।
नचाहिने कुरा नगर्नु। का जुन जस्तो थपक्क बालेको छ, औँसीको रात जस्तो का।
त्यो ज्ञानीलाई हेर्नु न, अझ पोल्दा पोल्दै उछिटेको जस्तो। अनि यिनले त्यो ज्ञानीलाई के देखेर मन पराएर बिहे गरे कि होला नि है? कति हामी जस्तो लक्क जवान नपाएर, ह्यान्डसम नपाएर पो त्यसमा बिहे गरे क्या हो?
ए गालबन्दी मिज्यू,
हजुर,
यसरी तपाईँ अर्काको बुढीलाई जे पाए त्यो नबोल्नुहोस्। अहिले त्यो ज्ञानीले थाहा भयो भने हामीलाई मार्छ।
अब भएको कुरा गर्दा चाहिँ किन मार्नु हो? अ ज्ञानीको च्वाक बुढी, ज्ञानी कहाँ छ?
ए गालबन्दी बिजु, तपाईँ त्यो ज्ञानीको बारेमा नसोध्नुहोस् न।
हजुर,
हामीलाई त्यो ज्ञानी चाहिएको हो र हामीलाई त भटभटे चाहिएको हो। ज्ञानीको श्रीमतीज्यू, भटभटेजी यता आउनु भएको छ त? कोला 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 कोला।
के हो छुर्मिजु, त्यत्तिकै रिसाएर भित्र पसेर ढोका ढ्याम्म पो लगाउँछिन् त। राम्री मान्छेको बेहोरा हुँदैन भन्थ्यो, हो रहेछ। हामीले के किन भने जस्तो। अब त्यत्रो वर्षपछि भटभटे आएको छ, हामी दुई मितलाई यसो दारू पार्टी दिन्छ कि भनेर खोज्दै खोज्दै यहाँ आएको, ऊ ज्ञानीको चुवाक बुढीले पारा देखाइहाल्यो नि।
छोडिदिनुहोस् गालबन्दी मिज्यू, छोडिदिनुहोस्, यिनको व्यवहार नै पर देखाउने खालको छ। मेरो विचारमा छ नि गालबन्दी मिज्यू, यो भटभटे यो घरमा पनि छैन।
हजुर,
भएको भए त हामीले यत्रो बेर कुरा गरुन्जेल सुनेर बाहिर आउनु पर्दैन।
हो,
मलाई त कता कता त्यो भटभटे र ज्ञानी भट्टीमा गएर रक्सी पार्टी गरिरहेको हुनुपर्छ।
हो, तपाईँले सही भन्नुभयो छुर्मिजु। त्यो भटभटे विदेशबाट आएको मौका छोपेर त ज्ञानीले भटभटेलाई भट्टीतिर लगेको हुनुपर्छ। त्यहाँ बसेर दारू पार्टी गरेर होला। हो, यसमा त दुई मत नै छैन। ल म पनि ढुक्क भएँ, बरु ढिला सुस्ती नगरेकन हामी पनि त्यतातिर लागौँ।
छैन छैन।
हेर भटभटे, मान्छेको जीवनमा दुःख पीडा समस्या सबैलाई पर्छ क्या, तर पर्यो भन्दैमा हार खाएर पीडा मानेर आफूलाई कमजोर बनाउनु हुँदैन क्या।
तिम्रो कुरा पनि ठिकै हो ज्ञाने दाइ, तर के गर्नु, मनले मान्दैन। स्वास्नीको भविष्यको लागि भनेर विदेश गएँ। विदेश गएर काममा लाग्न नपाउँदै साउसँग लफडा परेर 3-3 वर्षसम्म जेल बसेर घर फर्किनु पर्यो। घर फर्किँदाखेरि घरमा स्वास्नी नै छैन। जसको लागि विदेश गएको थिएँ उसैले मलाई छोडेर अर्कैसँग पहिलो गई। त्यो मलाई छोडेर अर्कैसँग पहिलो जाने स्वास्नीलाई म कसरी बिर्सिन सक्छु र ज्ञाने दाइ?
जसरी नै बिर्सिनुपर्छ, उसलाई सम्झेर के काम छ भन् त? श्रीमतीले छोडेर गएको वियोगान्तमा दुखी भएर दुःख मनाउनु होइन यार, खुसी मनाउनु पर्छ। अब मैले छोडेर गएको उपलक्ष्यमा खुसी मनाइरहेको छ अरे भनेर तेरो भुपू श्रीमतीको कानमा पर्दा उसको हालत के हुन्छ भन् त? छोडेर जानेलाई सम्झेर तनाव लिनुहुन्न क्या, उल्टो तनाव दिनुपर्छ। मैले भने त बुझिस् नि।
बुझेँ ज्ञाने दाइ, राम्रोसँग बुझेँ। मलाई त्यो छोडेर जाने स्वास्नीलाई सम्झेर म अब कहिले पनि तनाव लिने काम गर्दिनँ, बरु खुसी मनाएर तनाव दिने काम गर्छु। ल बरु यो खुसीमा एकपल्ट ठोकौँ।
बल्ल माइलो ठाउँमा आयो है। ल।
ठ्याक्कै मिल्यो नि त। ऊ त्यो भटभटेले ऊ यो ज्ञानीलाई यहाँ भट्टीमा ल्याएर दारू पार्टी दिन्छ। हो, यसलाई बोलाउँछु नि एकचोटि। बोला। ओ हेलो भटभटे, के हो 3-4 वर्ष के विदेश बसेर आएको, तैँले हामीलाई नै चिन्न छोडिस् क्या हो? चिनिनस्? यसले चिनेन जस्तो छ, यसलाई इन्ट्रोडक्सन दिउँ, परिचय दिउँ है।
दिउँ दिउँ
ओ हेलो मिस्टर भटभटेजी, my self mister Galbandi. यसले इङ्ग्लिस बुझेन जस्तो नेपाली भन्छु ल।
नेपालीमा।
म के गलबन्दी काका, तैँले बिर्सिस् कि क्या हो? यस्तो यस्तो गर्थेँ नि म।
अनि म चाहिँ छुर्पी काका, चिनिनस्?
छोरीमिजु, ऊ यो भटभटेले रक्सी खाएर यसलाई लाग्या जस्तो छ, त्यही भएर यसले नचिने हुनसक्छ।
हजुर।
ऊ यो ज्ञानीले त हामीलाई चिनेन, अहिले एकछिनपछि यो उत्रेपछि चिन्छ होला यिनीहरूले।
हो,
बरु यसो गरौँ, हामी पनि यसो बसेर के पिउने पो हो कि,
पिउनेलाई त अब बस्नु परेन। ल ल आउनु आउनु
अर्डर गरौँ। हेलो साउजी, यहाँ मेरो प्यारो छोरबिमिजु र मलाई एक फुल भोड्का ल्याइदिनुहोस् त।
दुई प्लेट छोइला पनि हो।
पैसा त छ नि, कि हिजोको जस्तै पैसा तिर्न नसकेर भाँडा माझ्ने मन छ?
साउजी पनि हामीसँग पैसा नभए पनि हाम्रो अगाडि यहाँनिर मिस्टर भटभटे सरकार हुनुहुन्छ त। अब यत्रो वर्षपछि विदेशबाट आउनुभयो, उहाँले तिरिहाल्नुहुन्छ नि।
तिर्छ तिर्छ, मेरो भतिज हो क्या भटभटे है।
ए भटभटे हिँड्यो। ए साउजी, हाम्रो कति भएको छ त्यो मैले भाँडा पिटेकोबाट कटाएर उ गर्नुहोस् है। है
ज्ञानी भटभटे, ओइ छोरमिजु,
हजुर गालबन्दी मिजु,
यो भटभटेले त हामीलाई चिन्दै नचिनेको जस्तो गरेर वास्तै नगरिकन बालै नदिइकन गयो त। 3-4 वर्ष के विदेश बसेर आएको, यसको चोरीफुरीले त ओहो सीमै नाग्यो त छोरमिजु।
गालबन्दी मिजु, भाटभाटेको चोरी फुरी भन्दा पनि त्यो ज्ञानी हो चाहिँ चोरी फुरी हेर्नुहोस् न, ज्ञानी हो चाहिँ। त्यो भाटभटेलाई त्यो ज्ञानीले पारी बन्दमा पारेर हामीलाई नाचिने हो। अझ हेर्नु त, हामी आगो देख्ने बित्तिकै त्यो ज्ञानीले च्याप्प समातेर लिएर गएको।
हो ल, अहिले चाहिँ कुरा ठिक गर्नु।
ओइ, कहाँ यहाँ हल्ला गरेर बसिरहेको? यहाँ त हल्ला गरेर बसे पनि पैसा लाग्छ। खुर्कन गइहालेँ यहाँबाट।
गालबन्दी मिजु, यो सब पनि आजभोलि निकै चोरी फुरी बाँडेको छ।
हजुर छोरीमिजु,
यिनीहरू सबैको चोरी फुरी टिकी ट्याउट्याउ पारेर नझारी छोडिदिनँ मैले।
मैले होइन हामीले के अझ नराम्रो गरी झार्नुपर्छ यिनीहरूको चोरीफुरी, बुझ्नुभयो?
हामीले
रिस उठेर आउँछ। जाउँ के हेर्ने यस्ताको मुख।
दिनभरि काम गरेर थाकेपछि त बेलैमाथि घर आउनु नि। कहाँ कहाँ बसेर रक्सी खाएर आएर दुःख दिन मात्रै जानेछ। मैले भने त के टेर पुछेर लाउने होइन के? जति खाए पनि घरमै लिएर खाऊ, बाहिर नखाऊ। गाउँलेहरूले देखेपछि हेप्छन् भनेर कतिचोटि भनिसके, भनेको केही मान्ने होइन। झन् त्यो भटभटे विदेशबाट आएपछि त कामै नलाग्ने भइसक्यो यिनी।
तेरो रिस अझै मरेको छैन भने बिहान बिहान कति किचकिच गर्न सकिकन त? मैले हिजै भनिसकेँ त हौ, त्यो भटभटे बिचरा तनाव लिएर बसिराखेको देखेँ, अनि यसो एक गिलास खाएर सम्झाउँ भनेर खाएको नि।
घरै लिएर खाएर सम्झाउन सक्थेनौ?
मैले मात्रै खाने भए पो घरमै ल्याएर खाएर सम्झाउनु हुन्थ्यो त। त्यो भटभटे पनि खान्छ कि अर्काले घरमा ल्याइ ल्याइ के खुवाउनु भनेर नि।
अनि रक्सी नखाई सम्झाउन आउँथेन?
तेरि आउन त आउँथ्यो के, अब रक्सी खाएर सम्झाए जस्तो आउँदैन थियो क्यारे। भटभटेले रक्सी खाएर सम्झाएको केटो ठाउँमा आयो, अब पिर चिन्ता केही लिन्न भनेको छ। रक्सी नखाएर पनि सम्झाएकै हो।
केटो सम्झेन, ठाउँमै आएन त मैले के गरौँ त नि?
जेसुकै गर, त्यसलाई सम्झाउने ठेक्का ल्याएका रहेछौ, म त केही पनि बोल्दिनँ।
किन बोल्नु पर्यो त? अब बोलेर पनि केही फाइदै छैन नि। ल म शङ्करको घरमा गएर हिजो त्यो भाँडा पिटीको पैसा लिएर आउँछु है।
पैसा लिएर आएर फेरि त्यो भटभटेलाई रक्सी खुवाएर सकेर आउने होला होइन?
अनि यो आइमा के के बोल्छ भने जे पर्ला पर्ला पड्काइदिन्छु नि, थाहा पाउँछु अहिले। एक दिन रक्सी खाँदा त यस्तो गर्छ, झन् सधैँ रक्सी खाँदा के गर्ने? हुन त यो आइमाको जातै किचकिच गर्न जन्माएर रहेछ नि।
किचकिच मात्रै हो र? कुन दिन त्यो भटभटेको स्वास्नी जस्तै पोइला गइदिन्छु अनि थाहा पाउँछौ।
जा जा, तँलाई म बढी भएको पनि गए हुन्छ, तर पहिले गएर त हेर, जानीलाई पनि लानीलाई पनि टुक्रा टुक्रा पारेर काटेर कुकुरलाई खान दिएर जेल गएर बस्छु। धेरै पहिला जान्छु भने धम्की नदे। ल ढोकामा तालचा पो लगाएको छ, बिहानै ढोकामा तालचा लगाएर कहाँ गएछ भटभटे?
ल केटा, चक्लेट खाएर मुख मिठो बनाऊ।
ए भटभटे, त 3-4 वर्षसम्म विदेश बसेर आएको उपलक्ष्यमा जब हामीलाई यति चक्लेट दिएर टार्न खोजेको हो?
मैले यो चक्लेट तिमीहरूलाई विदेश बसेर आएको उपलक्ष्यमा दिएकै होइन।
अनि के को उपलक्ष्यमा बाँडिस् त यो चक्लेट?
तिमीहरूलाई म विदेश भएको बेला मेरो श्रीमती अर्कैसँग पहिलो गएको कुरा त थाहा होला नि।
थाहा छ नि, किन थाहा नहुनु?
हो, थाहा छ भने म विदेश भएको बेलामा मेरो श्रीमती अर्कैसँग पहिलो गएको उपलक्ष्यमा खुसी भएर बाँडे यो चक्लेट।
खुसी भएर बाँडे अरे? श्रीमती पहिलो गइसकेपछि त दुखी हुनुपर्ने होइन र? तर तैँले त खुसी भएर पो चक्लेट बाँडेर हिँडिरहेको छस् त।
चक्लेट मात्रै हो र, पुरा भोज गरेर नाचगानै गर्ने मन थियो नि, तर के गर्नु, गाह्रो छ। विदेश जाँदाखेरि जस्तो रित्तै गएको थिएँ, 3 वर्षपछि विदेशबाट फर्किँदा त्यस्तै रित्तै फर्केर आउनु पर्यो। त्यही भएर अब चक्लेट बाँडेर भए पनि खुसी मनाइरहेको। अब फेरि त्यो मलाई छोडेर अर्कैसँग पहिलो गएको श्रीमतीलाई सम्झेर पिर मानेर दुःख मानेर बस्नु पनि त भएन नि, न लफडा गर्न जानुभयो। अब बाँकी जिन्दगी यसै गरी खुसीका साथ आनन्दले बिताइन्छ केटा।
अनि त अब अर्को बिहे गर्दैनस्?
अब त अर्को बिहे नगर्ने हो केटा हो। हेर केटा हो, मलाई बिहे गर्नको लागि केटी पाउनलाई कुनै गाह्रो छैन, तर के गर्नु, बिहे गरिसकेपछि टिकेर बस्न सक्दैनन्।
टिकेर बस्दैनन् भन्दैमा यत्तिकै चाहिँ नबस, जिन्दगीमा एउटा श्रीमती त चाहिन्छ, नत्र पछि गएर बुढेसकालमा दुःख पाउलास्।
अब यो विषयमा चाहिँ पछि सोच्दै गर्छु। इ हेर त, आधी उमेर बाँकी छँदैछ। अब पहिलाको जस्तो केटी पाएँ भन्दैमा झ्याप्पै हतार हतार चाहिँ बिहे चाहिँ गरिन्न के, सोचेर विचार गरेर गर्छु गरे पनि। ल अहिलेलाई चाहिँ म जान्छु, धेरै ठाउँ चक्लेट बाँड्नु छ है। ल
खा खा चक्लेट खाएर मुख मिठो।
ल ल, अब फेरि बिहा गर्दा राम्रोसँग सोचेर विचार गरेर केटीको आनी बानी बुझेर जिन्दगीभरिसम्म साथ दिने केटी मात्रै बिहा गरिस्।
ल ल।
यसको पनि कर्म त खोटै रहेछ कि, तिनटी स्वास्नी बिहा गर्यो अहिलेसम्म एउटा पनि टिकेर बस्न सकेन।
अब चौथो श्रीमती चाहिँ टिक्ली नि त, कसैलाई चौथो फाप्छ र क्या आइडी दाइ?
तर कसै कसैलाई त पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौौँ, दसौँ पनि फाप्छ। चौथो श्रीमती चाहिँ यो भटभटलाई फापोस्, किनभने यसलाई त स्वास्नी नटिकेर साह्रै दुःख भएको छ।
त्यही त दाइ,
चौथो श्रीमती चाहिँ घर टिकेर घर गरेर खाने, टिकेर बस्ने चाहिँ परोस्, भगवान्लाई कल्पना छ मेरो।
छुर्पी मिज्यू।
हजुर गालबन्दी मेज्यू,
अबदेखि हामी त्यो भटभटे र ज्ञानीसँग बोल्नु हुँदैन है।
अब यहाँ आउनु, बोल्नै हुँदैन नि। हेर्नुहोस् गालबन्दी मेज्यू, त्यो फाटफाटे विदेशबाट आएर हामीलाई वास्तै नगर्नेसँग किन बोल्ने, अनि हामीलाई वास्तै गर्न नदिने त्यो ज्ञानीसँग पनि किन बोल्ने? बोलेर केही फाइदै छैन। हेर्नु गालबन्दी मिज्यू, हामीले त जो जोसँग बोल्दा फाइदा हुन्छ नि हो त्योसँग मात्रै बोल्ने हो।
ओहो, तपाईँले सही भन्नुभयो छुर्पी मिज्यू, सही भन्नुभयो। अबदेखि हामी त्यसै गरौँ है।
त्यसै गरौँ। लु हिँड्नु टिकट्याउरो पारेर।
झन् त्यो भटभटेलाई शङ्कर दाईकोमा सँगै लिएर जाम भनेको कतै भेट्टिनँ त। कि त्यो हिजो जस्तै स्वास्नीको पिरमा छटपटाएर बस्या छ कतै? झन् त्यत्रो रक्सी खुवाएर भट्टीमा लगेर सम्झाएको, रक्सी खाने बेलासम्म त ठिकै थियो केटो, रक्सीले छोडेपछि फेरि त्यही ठाउँमा आए जस्तो छ। अब कहाँ गएछ?
ओ गलबन्दी छुर्पी, तिमीहरूले कतै भटभटेलाई देख्यौ? होइन हौ, के साह्रो भाउ खाएको, भटभटेले कतै देख्यौ भने क्या?
होइन, त्यो डाँका भटभटेलाई किन देख्नु पर्यो? त्यो भटभटेलाई मात्र होइन ज्ञानी, हामी दुई मिजुले तँलाई पनि देखिरहेको छैन है। है छुरी मिजु,
हो नि गालबन्दी मिज्यू, हामी हिजो त्यो भटभटेलाई खोज्दै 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 भट्टीमा पुग्दा पुग्दा हो नि, त्यो भटभटेले हामीलाई रक्सी खुवाउँछ भनेर त्यो भटभटीले च्याप्प समातेर तानेर लिएर जाने तै होइनस्?
पुग्दा हो नि, तै होइनस्?
ए तिमीहरू त्यही भएर पो रिसाएको? हिजो भटभटे तिमीहरूलाई रक्सी खुवाउने अवस्थामा थिएन, अब हिजो मात्रै होइन कहिले पनि छैन। अब बिचारो विदेश पुग्ने बित्तिकै 3 वर्ष जेलमा बसेर जस्तो गएको थियो त्यस्तै फर्केर आएको पीडा छ। अब त्यही माथि घर आउँदा श्रीमती अर्कैसँग पहिलो गएको पीडा छ हेर। अब त्यही पीडा कम गराउनलाई मैले हिजो लगेर भट्टीमा लगेर रक्सी खुवाएको। अब ठ्याक्कै त्यही बेलामा तिमीहरू आयौ, अनि पीडामाथि झन् पीडा थपाउला भनेर मैले नै जबरजस्ती उसलाई उठाएर ल्याएको हो के। अर्काको पीडा बुझ्नु छैन, उल्टै रक्सी खान पाएन भनेर रिसाउने, खान नपाएका भिखारीहरू।
गालबन्दी मेजु,
हजुर छुरी मिजु,
यसले त हामीलाई भिखारी पो भनेर गयो त, के गर्ने होला?
के गर्नु नि छुरी मिजु, हामी दुई मिजु मिजु मिलेर यो ज्ञानेको रामधुलाई हनुमान फुलाइ गर्नुपर्छ।
ठिक भन्नुभयो तपाईँले। ओइ
ज्ञाने ज्ञाने
पुग्छ, अलिकति राख्नुहोस्। ओइ ज्ञानी, तैँले हामीलाई भिखारी भन्ने आँट कसरी गरिस्? गालबन्दी मेजु,
हजुर छुर्पी मिजु,
हान्दैम
हान्ने होइन के, यो ज्ञानेको पेटको पानीको फोका फुट्ने गरेर पङ्का पङ्क हानिदिइहाल्नु न, परेको यो मिस्टर गलबन्दीले बिहोर्छ ल। ए छुर्पी मिजु, तपाईँ त्यहाँ के ढलेर बसिराख्नु भयो भने तपाईँ यो ज्ञानीसँग डराएको? हान्नुहोस् न यो ज्ञानीलाई। ज्ञानी सन्चै छस् नि त, म त तेरो बिग फ्यान हो नि।
तिमीहरूले मलाई एक्लै देखेर हेपे, जमानामा टाइकन्डो खेलेका मान्छे हो म पनि, बुझ्यौ?
बुझ्यो गालबन्दी मेजु, तपाईँले नि बुझ्नुभयो नि।
अनि मैले किन बुझ्नु पर्यो भने यस्ता भुसुनासँग डराएर मैले त बुझेँ भन्ने जस्तो लाग्छ। छुरी मिजु, बिहान धेरै पानी खाइएछ है, अलिक पिसाब लागिरहेछ, आज त यहीँ चुइसक्यो, म एकछिन हल्का भएर आउँछु है। तपाईँहरू कुरा गर्दै गर्नु न, कुरा गर्दै गर्नु।
तपाईँ मात्रै कहाँ हल्का हुने कुरा गरे, हल्का मलाई पनि हुनु छ नि।
बुद्धिभन्दा बल ठुलो, हिँड्ने बेला खुट्टा लुलो भने यही हो। झ्याक्नेहरू।
ए बाबा, होइन यो गाउँका मान्छे के भएका हँ? आज खेतमा आलु लाउनु पर्यो भनेर खेताला खोज्न हिँडे, डबल ज्याला दिन्छु भन्दा पनि कोही काम गर्न मान्दैनन्। अब कसलाई भन्ने होला त?
मलाई भन्नु न हौ शङ्कर दाइ।
भन्दिनँ, किन भन्ने तँलाई? अरूले उहाँ 500 रुपियाँ दियो भने दङ्ग परेर दिनभरि काम गर्छन्, तँ दिनको 3000 भन्दा कममा कामै गर्दिन भन्छस्। ल भयो, यदि तँ कामै गर्ने होस् भने म तँलाई अरूको भन्दा डबल ज्याला दिन्छु, 1000। गर्छस् त 1000मा काम?
बरु दिनभरि घरमा सुतेर बसिन्छ, हजारमा त काम गरिन्न हो।
होइन ए ज्ञानी, तैँले के साह्रो रेट बढाएको हँ?
बढाउनु परेन त, गाउँमा काम गर्ने मान्छे मरे नै भेटिन्न, रेट बढाउने भनेकै यही बेला हो। अब बरु तपाईँले 500 घटाएर 2500सम्म दिनुहुन्छ भने काम गर्न सकिन्छ। दिनुहुन्छ त 2500?
ए ल्या तँलाई 2500, जब एक दिन काम गरेको 2500, तँलाई 2500 दिनुभन्दा त दिनभरि बरु आफै खुरु खुरु काम गर्छु।
ल आफै गर्नुहोस्। अब पाहुना आएनन् भने मानव जोगिन्छ, अब मानव जोगाउनु। खासमा म तपाईँकै घर जान लागेको थिएँ, बाटैमा भेटिनु भयो, जानै नपर्ने भयो नि।
जानु परेको छैन मेरो घर, किन जानु पर्यो, के काम छ?
ले हिजो त्यो हतियार पिटेको पैसा लिनु जान लाग्यो नि, भोलि दिन्छु भन्नु भएन? खै दिनुहोस् त, म यतैबाट घर जान्छु।
छ्या, जब एउटा बन्चरो र खुर्पा पिटेको पनि पैसा माग्छस्, लाज लाग्दैन तँलाई?
तपाईँले पनि त अस्ति तपाईँको बारीबाट लगेको 2 मुठा तोरीको सागको 50 रुपियाँ लानुभयो त। आफूले जेको पनि पैसा लाने, अनि मैले चाहिँ छोड्छु? जस्तालाई तस्तै ढिरालाई निस्क्यो भने यही हो। खै दिनु,
नगर, बढ्ता बोल्छ, पैसा नदिने मान्छे हो म।
दिनु त खै।
ए पैसा देखेपछि महादेवका तीन नेत्र भने यही हो। ल ल तेरो पैसा मज गर।
ए बुढा, कहाँ 50 रुपियाँ दिएर गएको?
के
200 रुपियाँ हो नि।
मैले कहाँ त्यो बन्चरो र खुर्पा पिटाएको पैसा दिए हो त? मैले त तैँले अस्ति नै लगेको 2 मुठा तोरीको सागको पैसा दिएको थिइस् नि मलाई, हो त्यही पैसा फिर्ता दिए। मैले पनि बेचेको सागको पैसा लिन तँलाई फिर्ता दिएँ। अब तैँले पनि मेरो बन्चरो र खुर्पा पिटाएको पैसा लिन पाउँदैनस्, हिसाब बराबर, बुझिस् नि कुरो।
थुई कहीँ नभएको बाठो लोभी बुढा। पख।
होला बरे साइली खरकाटे खरौली, भिरमा नजाऊ जाकेर मरौली। अब गाउँभरिका मान्छे जति सबैलाई चक्लेट बाँडिसके, बाँड्दा बाँड्दा यति उब्रिएछ। अब यति चक्लेट कहाँ लगेर बाँड्ने होला त? बरु यो घरमा कतिजना छन् कुन्नि, यो घरमा पनि लगेर बाँडिदिनु पर्यो। पुग्छ कि पुग्दैन? जतिजनालाई पुग्छ त्यतिजनालाई बाँड्नु पर्ला। को हुनुहुन्छ हौ घरमा? घरमा को हुनुहुन्छ हौ?
मलाई थाहा थियो तपाईँ मलाई खोज्दै आउनुहुन्छ भनेर। मलाई चिन्न त चिन्नुभयो नि?
चिने।
तपाईँलाई मलाई यहाँ देखेर अचम्म लाग्यो होला है? अचम्म मान्नु पर्दैन, हामीले यो घर अर्कैसँग किनेर यहाँ बसाइ सरेर आएका हौँ। अब बसाइ सरेको पनि धेरै भएको छैन, एक वर्ष मात्रै भयो। म काठमाडौँ बसेर पढ्थेँ, काठमाडौँबाट हिजो मात्रै पढाइ सकेर आएको। त्यो त तपाईँलाई पनि थाहा छ, हामी एउटै बसमा एउटै सिटमा बसेर आएको। तर तपाईँ त साह्रै ज्ञानी मान्छे हुनुहुँदो रहेछ।
होइन फेरि के आइलाग्यो मलाई यो? स्वास्नी पहिलो गएको खुसीमा चक्लेट बाँडेर सक्न पाएको छैन, फेरि अर्की पो आइलाग्न थाली त।
छोरी, ए भाइ, यसो हेर्दाखेरि त काम गरेर खाने मान्छे जस्तो देख्दैछु। मेरो खेतमा आलु लाउनु छ, 500 रुपियाँ दिन्छु दिनभरिको, गर्छौ त काम?
दिनभरिको 500?
500।
आजभोलिको जमानामा कसैले 500 रुपियाँमा काम गर्छ? जमाना कहाँदेखि कहाँ पुगिसक्यो, 500 रुपियाँमा काम लगाउनु खोज्छन् यार। त्यही माथि म आज र भोलि पर्सिसम्म रेस्टमा छु, 5000 दिन्छु भने भए पनि कामै गर्दिनथेँ। कुरा गर्दा रहेछन्।
कस्तो सन्केको मान्छेहरू छ। ओए स्याल, तँ किन केही नबोलिकन ठिङ्ग उभिरहेको हँ? किन आएको यहाँ?
काम गर्न आएको हजुर। हजुरको म खेत खनेर सित्तैमा आलु लगाइदिन्छु नि।
ल हो, तैँले मेरो खेत खनेर सित्तैमा आलु लगाइदिनु पर्दैन। 5000 दिए पनि म काम गर्ने थिइनँ भनेर भने तैँले। अहिले चाहिँ मेरी यति राम्री छोरी देखेपछि सित्तैमा काम गरिदिन्छु भने तैँले परेको छैन। जा जा भनेको यार।
हजुर।
जा भनेको।
हजुर।
मैले ढुङ्गाले टाउको फोडिदिन्छु भनेर त्यहाँबाट हजुर हजुर भन्छ। जा छिटो।
जान भन्नुभयो?
जा।
यता हो म जाने।
उता हेरेर जा। के अझ जा भने के फर्केर हेरे? फोन नटेरेर अझै हेरेर बसिया छस्। त म कति हेपेको ए अटेरी, हेप न हेप, तेरो चर्ती गला, हेप न हेप, मैले जानेको छु तँलाई।
मेरो बाउ अलि कडा छन्, त्यसैले मेरो बाउको अगाडि नपर्नु। अहिले जानु। यदि मलाई भेट्ने मन छ भने 9849962033 मा फोन गरेर भेट्नुहोला।
गाउँ बसौँ कि पसौँ सहर, सबले सोध्छन् हाल खबर, लौ न मेरो पेट गिलो टाउको साह्रो छ। गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
न त जागिर न छ पेन्सन, जहिले किचकिच जहिले टेन्सन, बेरोजगारी जिन्दगी आफैलाई गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ,
गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ, गाह्रो छ नि हौ गाह्रो छ।
गाह्रो छ हौ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Skin care partner.
स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रबाट कोमलता र सुन्दरताको अनुभूति दिन्छ। Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.